खासै प्रमोसनले त्यति मुभीमा कति हेल्प गरेको जस्तो लाग्छ तपाईँलाई?
होइन, प्रमोसनले
At the end of the day word of mouth is better जस्तो लाग्दैन तपाईँलाई? के के हो
होइन, यस्तो हो,
यो म्यान
होइन?
जति जति सक्छौँ त्यसको बारेमा इन्फर्मेसन दिनु हाम्रो काम हो नि। त्यो चाहिँ हामी यसरी जति पनि प्लेटफर्म हामीसँग अभाइलेबल छ त्यहाँ गएर हामी बोल्छौँ। बाँकी भनेको इनिसियल अडियन्स आउने हो र त्यसपछि कन्टेन्ट नै बोल्नुपर्छ। दर्शकलाई फिल्म मन परेन भने त्यो त्यहीँ सिद्धियो, मन परेको खण्डमा मात्रै फिल्मले अरू थप दर्शक पाउने हो, त्यसमा अर्को कुनै पनि दुईवटा छैन।
सो जस्ट लाइक मुभी आउँदैछ भनेर चाहिँ एउटा मासमा जान।
हो, त्यो इनिसियल अडियन्स चाहिँ हामीलाई चाहिन्छ कि। अब त्यो कहिलेकाहीँ फेस भ्यालुले गर्छ, कहिलेकाहीँ चाहिँ प्रमोसनल मटेरियल्स, हामी टिजर कस्तो ल्याएछौँ, ट्रेलर कस्तो ल्याएछौँ, फिल्मको बारेमा के बोलिरहेछौँ।
अहिले पनि फेस भ्यालु भन्ने कुरा छ भने मतलब not offending anyone but then त्यही हो।
initially जहाँ पनि संसारमा पनि गर्छ, त्यो जुनसुकैले पनि गर्छ, इनिसियली गर्छ, तर त्यतिले फेस भ्यालु मात्रैले चाहिँ गर्दैन। फेस छ भन्दैमा चाहिँ हुँदैन, त्यो कन्टेन्टसँग म्याच भएर अडियन्सले त्यो चिजलाई हेर्न सक्नु पर्यो, ड्राइभ गर्नु पर्यो कि ए यो कन्टेन्ट र यो फेस भएको चाहिँ म फिल्म हेर्छु, त्यो सबै चिज रिलेटिभली आउनु चाहिँ पर्छ।
एक्ज्याक्ट। आर्यन दाइ के भन्छ, फेस भ्यालुले अहिले मुभी चल्छ जस्तो लाग्छ?
खै मलाई चाहिँ के भन्दा मैले त अब आफ्नो त्यो एउटा एरा एउटा
किन अघि तपाईँले भन्नुभयो नि त तपाईँको जमाना फिल्ममा त ट्रकका ट्रक मान्छे होइन आर्यन सिग्देलको फिल्म भनेर।
त्यो एउटा एरा देखेर आएको छु नि त होइन। किनकि सिनेमा जे भए पनि त्यो एउटा स्टारले चाहिँ नि फ्राइडे र स्याटरडे चाहिँ नि हल हाउसफुल गराउने एउटा त्यो टाइम थियो कि त्यो बेलामा। तर अहिले चाहिँ नि मैले त्यो अहिले चाहिँ नि नो बडी is star के, अहिले चाहिँ सिनेमा स्टार हो क्या, एट the and कन्टेन्टै star हो क्या।
content.
उसले भन्यो नि त त्यो बोक्सी गर्थ्यो, इमाजिन गरेको थिएन म त्यत्रो हुन्छ भनेर, तर के भने सिनेमा स्टार भइदियो क्या, सिनेमा बोलिदियो क्या लास्टमा गएर। उसले बोरा किन्न जानु पऱ्यो।
राइट।
बोरा पनि जुटको।
जुटको बोरा। निश्चल दाइलाई के लाग्छ दाइ, अहिले पनि छ पहिला जस्तो आर्यन दाइको?
हो, हाम्रो आर्यन दाइले भने जस्तै अब चाहिँ सिनेमाले नै दर्शक तान्छ क्या होइन। अनि सिनेमा राम्रो बनिसके पछाडि सिनेमाको बारेमा दर्शकहरूले नै प्रचार गर्नुहुन्छ, उहाँहरूले नै एक्टर्सहरूलाई चाहिँ भनौँ न प्रायोरिटाइज गर्नुहुन्छ क्या, कुन एक्टरको फिल्म हेर्ने कुनको चाहिँ कम हेर्ने भनेर चाहिँ प्रायोरिटाइज गर्नुहुन्छ। त्यही भएर फिल्म चल्नको लागि चाहिँ फिल्म नै राम्रो बन्नुपर्छ र पछिल्लो टाइम हेर्ने हो भने पनि राम्रो फिल्महरूले र दर्शकलाई मन परेको फिल्महरू नै धेरै चलिरहेछ क्या। सो त्यही भएर प्रायोरिटी गर्नुपर्ने चाहिँ invest in the script, invest in making a good film होइन। गुड फिल्म बनाउनुको लागि गरिएको इन्भेस्टमेन्टमा चाहिँ सबैजना त्यसको पार्ट हुन चाहन्छन् क्या।
ग्रो भएको छ त इन्डस्ट्री अहिले? सबैलाई यही प्रश्न, ग्रो भएको जस्तो लाग्छ तपाईँहरूलाई नेपाली मुभी इन्डस्ट्री?
यो फाइनेन्सियली चाहिँ पोसिबिलिटी देखाएको छ होइन। फाइनेन्सियली पनि हाम्रो बिजनेस चाहिँ एकदम ठुलो हुनसक्छ भन्ने एउटा पोसिबिलिटी पनि देखियो होइन। कमर्सियल वाइज पनि एकदमै कमर्सियल बिजनेस पनि ठुलो हिसाबमा जान सक्छ है भन्ने एउटा पोसिबिलिटी देखियो। सँगसँगै साउथ एसियन रिजनमै पनि नेपालबाट यस्तो ठुल्ठुलो फिल्म फेस्टिभल्सहरूमा फिल्मले रिप्रेजेन्ट गरिरहेछ क्या। त्यो अचिभमेन्ट चाहिँ एकदमै ठुलो अचिभमेन्ट हो क्या खास हामीले, किनभने हाम्रै एकदमै त्यो बलिउडकै त्यत्रो ठुलो इन्डस्ट्रीबाट पनि त्यस्तो फेस्टिभल्सहरूमा फिल्म रेकग्निसनहरू त्यस्तो भइरहेको छैन पछिल्लो टाइममा।
एउटा म्यापमा चाहिँ राखेको छ यस मुभीलाई।
तर नेपालको फिल्महरूले हेर्नु त प्रेजेन्स कहाँ कहाँ देखाइरहेछ क्या, त्यो एकदमै पोजिटिभ साइड हो क्या फिल्म इन्डस्ट्रीको,
Right right right.
Also same kind of stories, एउटै खालको फेस, एउटै खालको कथा, एउटै समुदायको मात्रै त्यो वर्चस्व भइरहेको इन्डस्ट्रीमा अहिले चाहिँ त्यो एक्सेप्टेन्स बढेको, कथा लेख्न थालिएको, फेसेसहरू देख्नु आफैमा पनि एउटा हाम्रो जस्तो कन्ट्रीको लागि त ग्रोथ हो नि त, सबैजनालाई समेट्न सक्नु भनेको पनि।
gradually grow भइरहेछ।
सो त्यो पनि एउटा ग्रोथ भयो। सो इन्टरनेसनली उहाँले भने जस्तै यस्तो फेस्टिभल्सहरूमा हामी पुगिरहेछौँ जहाँ चाहिँ बलिउड पनि पुगिरहेको छैन, भेनिसमा छौँ हामी, बर्लिनमा छौँ, त्यो पनि एउटा growth नै हो।
Wow, सही हो यार
सो एक्सपेरिमेन्टल मुभिजहरू गर्नलाई पनि रिस्क टेकरहरू बढ्नु एज अ मेकर, त्यो पनि एउटा ग्रोथ नै हो।
है।
फिल्म धेरै बनिरहेको भएर अपर्च्युनिटी धेरै क्रिएट भइरहेछ होइन। अब जस्तो अब 100 मुस्किलले 100वटा फिल्म रिलिज हुन्थ्यो होला वर्षमा, अब अहिले 200को तातामा रिलिज हुन थालिसक्यो। त्यो हुने बित्तिकै अब आर्टिस्ट टेक्निसियनदेखि लिएर आर्टिस्टदेखि लिएर धेरैजना नयाँ जन्मिने पनि भयो। अब ग्रोथ त अब अभियसली त्यो भिजिबल भइरहेछ जस्तो लाग्छ। अडियन्स
त्यही त होइन, सङ्ख्या बढिरहेछ, क्वालिटी अझै इम्प्रुभ गर्नुपर्ने छ हामीहरूले चाहिँ।
क्वालिटी चाहिँ इम्प्रुभ गर्नु।
हाम्रो यो अब यो क्वालिटी इम्प्रुभ नभएको एउटा कारण जस्तै हामीहरूमा चाहिँ अलि सामूहिकता कम छ कि, देख्दा बाहिर चाहिँ नेपालीहरू एकदम सामूहिकतामा विश्वास गर्छन् भन्ने एउटा भ्रम छ, तर हामी जे काम गर्दाखेरि पनि जस्तै कति धेरै बिजनेसहरू सुरुवात गरेको सर्टेन मान्छेहरू मिलेर पछि टुक्रिँदै टुक्रिँदै गएको धेरै जस्तो स्टोरीहरू सुन्छ नि होइन। कतिपयहरू पार्टनरसिपमै पनि अहिले पनि राम्रो भएको हुन्छ। सिनेमामा पनि त्यही छ कि जस्तै ठिकै खालको तिनवटा फिल्म बनाउन भन्दा त्यसको बजेट एक ठाउँमा ल्याएर एकदमै राम्रो तगडा फिल्म बनाउन ठिक हुन्छ नि त वास्तवमा होइन।
राइट हो।
प्रोड्युसर त तिनजना भयो एक एकजना भन्दा होइन। त्यसले गर्दा त्यो खालको सामूहिकता चाहिँ सिनेमा निर्माणले चाहिँ डिमान्ड गर्छ कि।
अनि त्यो भयो भने डिफ्रेन्ट काइन्ड अफ स्किल्स एक ठाउँमा आउँछ होइन, अनि पैसा इन्भेस्टमेन्ट पनि पुग्छ होइन। अनि त्यस पछाडि त्यसले गर्दाखेरि चाहिँ त्यो सिनेमालाई भनौँ न आर्थिक रूपमा अलिकति खर्च गरेपछि त अलिकति ठुलो स्केलमा लैजान सकिन्छ नि त होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ, सानो स्केलको स्टोरी पनि त्यसमा खर्च हुने हुन्छ कि कहिलेकाहीँ होइन, त्यो देख्दाखेरि लाग्दैन। तर पनि अब सिनेमा मेकिङ त त्यस्तै हामी सबैजना आर्टिस्टहरू कोही मेकिङमा इन्भल्भ भएको हुनाले हामीले रियलाइज गर्न सक्ने कुरा हो नि त त्यो। त्यसले गर्दाखेरि यस्तो सामूहिकता अलिक कमजोर भएको हुनाले पनि हामी अलि पछि परेको हो कि जस्तो लाग्छ मलाई।
अहिले तपाईँहरूलाई लाग्दैन धेरै नै फिल्म बनाउन मान्छे आएको जस्तो लाग्दैन तपाईँहरूलाई? I mean पैसा हालिदिउँ फिल्म बनाइदिउँ भन्ने टाइप्सकोहरू त्यो मेन्टालिटीमा पनि धेरै मान्छे आएको छ नि त, छैन?
होइन, आउनु त राम्रो हो।
आउनु त भएको छ, आएको राम्रो, बुझेर आएको झन् राम्रो खास।
एक्ज्याक्ट मैले त्यो नबुझिकन धेरै आएको छ नि त होइन, कि के हो?
यस्तो भयो कि हिट फिल्मको न्युज जताततै देखिन्छ, यति करोड उति करोड हाइट यो गर्यो भन्ने हुन्छ। अब त्यो पैसै चुर्लुमै डुबेको फिल्मको नामै आउँदैन।